होइन, बालेन शाह तपाईँको घरमा खाना खान आउन चाहिराख्नु भएको थियो, एक किसिमको त्यो सौहार्दपूर्ण वातावरण बनाउन खोजिराख्नु भएको थियो, तपाईँले त्यसलाई अस्वीकार गर्नुभयो भन्ने पनि छ नि।
होइन, कस्तो भने आफ्नो आफ्नो अस्तित्व हुन्छ होइन, सहअस्तित्वको सम्मान त गर्नु पऱ्यो नि होइन। अनि उहाँ आउनुहुन्छ होला, अब नेक्स्ट टाइम भनेको थिएँ मैले होइन, अब उहाँलाई अस्वीकार गरेको होइन। फुटपाथ त अतिक्रमण गरेकै हो, अतिक्रमणलाई त हटाउनै पर्छ भन्छु म, किनकि फुटपाथ भनेको यो पैदल यात्रीको लागि हो। उहाँलाई सिध्याउनु पनि सक्छ, उहाँलाई कि जेल पनि राख्न सक्छ।
अनि बालेन शाहलाई त्यसो भए के एउटा यो सुझावको रूपमा हो
सुझावको रूपमा हो। सुकुम्बासी भने हुकुमबासी हो तिनीहरू। सुकुम्बासीलाई त कानुनले दिइरहेछ, यहाँ कानुन बनेन। तर यो दुर्भाग्य के छ भने उपत्यकामा स्ववासीहरूको कानुन चाहिँ बनेन। अनि विचार मिल्यो भने हामीले सोचेको जुन एजेन्डाहरू मिल्यो भने त जोसँग पनि गठबन्धन गर्न सकिन्छ नि त,
भनेको राजनीतिक दलको रूपमा बालेन शाह उदायो भने तपाईँहरू सबै एकै ठाउँमा बसेर सहकार्यसहित अगाडि बढ्नु।
गर्न सकिन्छ। विकास योजना यहाँ चाहिँदैन वास्तवमा। यहाँभित्र पहिल्यै स्मार्ट सिटी थियो कि, अहिले जुन विकास भनेर विनाश भएको अवस्था, खोला ढल भएको अवस्था, अब कङ्क्रिटको सहर बनाएको छ।
कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ चिरपरिचित व्यक्तित्व, राजनीतिज्ञ एवं उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड पीडित सरकार समितिका संयोजक सुमन सायमी। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते जजलपा, ठिक छ।
आराम हुनुहुन्छ? यहाँले अलि अगाडि जति बेला काठमाडौँ महानगरपालिकाको मेयर को रूपमा केही सम्मानजनक मत प्राप्त गरे पश्चात हामीले कुराकानी गरेका थियौँ, अहिले फेरि कुराकानी गर्नुपर्ने परिस्थिति आयो। तपाईँले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भएछ, तपाईँ संयोजक रहेको पीडित सरकार समितिले। खास गरिकन यो खोला मापदण्ड पीडित सरकार समितिकै तर्फबाट तपाईँहरू जानुभएको थियो, के कति कारणले प्रधानमन्त्रीको अथवा बालटारको ढोका ढड्क्याउन बाध्य हुनु पर्यो?
यो 10 वर्ष अगाडिदेखिको समस्या हो यो, जुन सडक मापदण्ड तथा खोला मापदण्ड सडक पीडित सङ्घर्ष समिति भनेर तयार गरेको थिएँ। हाम्रो मागै कस्तो भने जनतालाई उठीबास गर्ने, सुकुम्बासी बनाउने, सडक तथा खोला मापदण्ड खारेज गर भन्ने मेन मागै यही हो कि। अब त्यो बेला 10 वर्ष अगाडि धेरै कुरालाई मैले बुझाउन गइरहेको थिएँ। नीतिगत तहबाट यो भूमि लुटिरहेछ जनताको, राइट टु प्रपर्टी हनन भएको छ, संवैधानिक अधिकारहरू हनन गरेर काम गरिएको छ। 67 सालमा बाबुराम भट्टराईले चाहिँ सडक साँघुरो भयो भनेर तिनटै दलसँग सहमति लिएर सहमति गरेर विकास गर्ने भनेर लाइनपातमा सुरु भएको घटना हो कि यो। लाइनपातमा ठुलो आन्दोलन भएको थियो कि, त्यो आन्दोलनमा तुइयो, किनकि पोलिटिकलाइज भएर तुइआयो। त्यसपछिको आन्दोलनमा हामी 72-73 सालमा भूकम्पपछि फेरि मेरै घर कालमितीमा आउन थाल्यो। एक त भूकम्पले छेद विच्छेद भएको अवस्था, त्यो बेलामा फेरि डोजर आतङ्क मचाउँदाखेरि कति पीडा भयो होला जनतालाई, घाँस बाँस कपासमा हान्दाखेरि के भयो होला, एउटा घर भनेको त ज्यानसँग जोडेको हुन्छ भन्ने कुरा बुझेर त्यो बेलामा मेरो आवाज थियो, अहिले पनि त्यही आवाज थियो होइन। जुन खोला मापदण्ड 65 सालमा 20 मिटर गरेको थियो, त्यसमा थप 20 मिटर चाहिँ सम्मान्य सर्वोच्च अदालतले जुन बागमती सभ्यता बचाउनुपर्छ भनेर मुद्दा राखेको थियो, त्यो मागेको माग दाबीभन्दा पनि बेसी थपेर उहाँहरूले चाहिँ थप 20 मिटर राखे, दायाँ 40 बायाँ 40 भन्दाखेरि बागमती, बिस्मती, मनमती अनि खोल्चाहरू, सहायक नदीहरू सबैमा लाग्दाखेरि मान्छे त लाखौँ विस्थापन हुने बेला भयो। उहाँहरूको भनाइ के छ भने अब बालेन शाहजीले त क्षतिपूर्ति पाइहाल्छ, अब
बालेन शाहको केसमा म आउँछु, तर न्यायाधीशमाथि नै महाभियोग लगाउनुपर्छ भनेर अदालतको आदेश टेर्दिन भनेर तपाईँ त सडकमै निक्लिनु भयो नि।
होइन, जुन निर्णयले जनताको हित हुँदैन, राष्ट्रको हित हुँदैन भने त्यो त संशोधन हुनुपर्छ। प्याकेटमा जाँदाखेरि जाने अधिकार त छ जनतालाई, त्यो पनि तयारी हामीले गरिरहेका छौँ। किनकि हजारौँ हजार निवेदक बनाएर गएपछि त यति मर्कामा परेको छ भने न्यायालयले पनि सुन्नुपर्ने हुन्छ। तर जुन न्यायाधीशहरूले चाहिँ वस्तुस्थिति नहेरिकन, वस्तुगत स्थिति नहेरिकन गरेको जुन अव्यवहारिक त्रुटिपूर्ण गरेपछि त यो त गलत भयो नि त। जनताको घाँस बाँस कपासमा हान्ने त पाइँदैन, संविधानले त्यस्तो भनेको छैन। संविधानले त घाँस बाँस कपासको ग्यारेन्टी गर्छु भनिरहेछ, संविधान विपरीत त भयो यहाँ। त्यही भएको कारणले महाअभियोग लगाउनुपर्छ भनेर हामीले
भनेपछि यो फैसला कार्यान्वयन हुँदैन, न्यायाधीशहरूलाई महाभियोग लाग्छ।
लाग्छ, गऱ्यो भने त लागिहाल्छ। अब यदि सरकारले चाह्यो भने लाग्छ यसमा।
सम्माननीय प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो त? महाभियोगमा जाने भन्नुभयो कि होइन अब अदालतको फैसला हो भनेर?
होइन, अदालतको फैसलालाई, सर्वोच्चको आदेशलाई सबैले सम्मान नै गर्नुपर्छ।
टुङ्गाइदिनु भयो।
अब सर्वोच्च अदालतले निर्णय गरेको सबै ठिक पनि हुँदैन। कति रिभ्यूमा जाँदाखेरि परिवर्तन भएको त तपाईँको इक्जाम्पलै छ। अब निजामतीकै कुरा गर्नुहोस् होइन, सुरुमा त त्यो भएको थियो, पछि फेरि जाँदाखेरि रिभ्यू पाइयो होइन। भन्दाखेरि जनतासँग सरोकार भएको चिजहरूमा न्यायालयले पनि हेर्नुपर्छ भन्ने कुरा देखाइयो।
अहिले चाहिँ जुन 20मा थप 20 गर्दै गर्दा 20 त 65 सालकै कुरा थियो, अहिले अदालतले थप 20 भनिदियो। यसमा अदालतको दोष कि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका दोष? बालेन शाह प्रतिरक्षा गरेका रहेछन्।
न्यायालयको दोष हो, न्यायालयको हो। बालेन शाहले सर्वोच्चको अदालतको पालना गर्छु भनेर गरेको थियो होइन, तर मैले उहाँले जुन द्वैत चरित्र देखाए त्यही भएर म महानगर गएर अध्ययनै नगरिकन यसरी तुरुन्त सूचना निकाल्नु हुँदैन।
बालेन शाहको द्वैत चरित्र चाहिँ कस्तो द्वैत चरित्र?
अब जनताले त्यही सम्मान्य सर्वोच्च अदालतबाट ल्याएको इश्तेहारहरूलाई उहाँ कस्तो मान्नुहुन्छ, हामी थाहा छैन, यस्तो अदालत मान्दैनौँ भन्ने भन्नुहुन्छ।
कुन केसमा?
अहिले आएर चाहिँ फेरि जुन निर्णय त्रुटिपूर्ण निर्णयमा चाहिँ अध्ययनै नगरिकन मेयर स्तरबाट निर्णय गरेर पठाउनुहुन्छ उहाँ। द्वैत चरित्र देखेन त, त्यही भएर जनताले पत्याउन नसके हो कि। अब उहाँले जुन निर्णय गर्दाखेरि आम महानगरवासीलाई कति समस्या भयो भन्दा उहाँ महानगर पिता भएर एउटा अभिभावक त ग्रहण गर्नुपर्छ कि पर्दैन उहाँ?
स्पष्ट रूपमा भन्नुभएको छ नि त, आफै धामी आफै बोक्सी बन्ने हो त। कानुन बनाउने पनि राजनीतिज्ञहरू, सरकारको नेतृत्व गर्ने पनि अहिले राजनीतिज्ञहरू नै, अदालतमा न्यायाधीश न्याय परिषदबाट नियुक्त गर्ने पनि उनै राजनीतिज्ञहरू। अब कानुन र फैसला, त्यो फैसला भयो, महानगरले त कार्यान्वयन तहमा मात्रै लगिदिएको हो। यसमा महानगरलाई के को दोष, जनतालाई गलत जानकारी दिएर उचाल्ने भन्ने खालको उहाँको तर्क छ।
होइन, उहाँ महानगर भनेको एउटा स्वायत्त क्षेत्र भएको ठाउँ हो कि। उहाँ महानगरवासीलाई समस्या भएपछि रिभ्यूमा पहिला जानुपर्ने थियो होइन। अब त्यो रिभ्यूमा नगइकन जुन सूचना निकाल्यो उहाँ साँढेको जुटाइ बाछोको मिसाई भनेको चाहिँ जनतालाई मिच्ने काम त गर्नु भएन नि। उहाँको केन्द्रीय सरकारसँग होला लफडा, स्थानीय सरकार र केन्द्रीय सरकारको जुटाइ त धेरै अगाडिदेखि भइरहेको हो नि त। टी गिरिबन्धु टी स्टेटदेखि न्यु रोडदेखि को पेटीदेखि हरेक कुरामा द्वन्द्व भइरहेछ नि त उहाँको। अनि अब त्यो द्वन्द्वमा जनतालाई मुछ्नु भएन नि।
होइन, सर्वोच्च अदालतको आदेश आए पछाडि नै हामीले चाहिँ नि त्यो आदेशलाई सूचित गरेका हौँ भन्ने उहाँको तर्क छ नि त। त्यो जग्गामा अब चाहिँ थप संरचना नबनाउने हो, जग्गा उपभोग गर्नबाट रोकेको छैन, यी खालका तर्कहरू चाहेमा मुआब्जाका कुरा पनि छन्।
होइन उहाँले नै होइन अब हेर, मालपोतबाट भर्खरै लालपूर्जा दिन्छन्, ट्याक्स लिन्छन्, महानगरले पनि ट्याक्स लिन्छन्, उहाँले नै घर बनाउने स्वीकृति दिन्छन् होइन। अहिले आएर अवैध भन्ने त्यो हुनै नसक्ने कुरा उहाँले चाहिँ रिभ्यूमा नगइकन चाहिँ उहाँले चाहिँ अब बनाउनु पाइँदैन भन्दाखेरि संविधान त मिचियो नि त। जुन सम्पत्तिको हक, आवासको हक
होइन, अदालतले आदेश दिइसके पछाडि त्यसको कार्यान्वयन गर्नुपर्ने दायित्व हो, मैले गर्न चाहेँ त त्यसमा के बिग्रियो भन्ने पनि त उका छ।
होइन। उहाँले मैले यो कुरा भने नि, संविधानको पालना गरेर अदालतको आदेशको पालना गर्ने हो भने पहिले पनि गर्नुपर्ने थियो उहाँले होइन। जनताले ल्याएको इश्तेहारलाई चाहिँ नमान्ने हुने हुन्छ। अहिले चाहिँ जुन त्रुटिपूर्ण निर्णय भएको छ 100% हुन कुनै पनि राइट हुँदैन कि, न्यायालय पनि हुँदैन कि कुरा पनि। अब सरकार
न्यायालयले पनि केही सोचेर विचार गरेर केही चाहेर अथवा यो खालको निर्णय गर होला नि त।
होइन मागी दाबी नभएको किन निर्णय गरायो भने अचम्मको कुरा यो भयो कि मागेकै थिएन त्यो थप 20 मिटर, त्यो थप पहिलाको 20 मिटरमा चाहिँ हटाउनु पऱ्यो भनेर मागे हो। त्यो मुआवजा सरकारले त भनेकै छैन मुआवजा तिर्न सक्दैन, त्यही भएर हामी हटाउन सक्दैन भनेर भनिराख्नु भएको छ। अब मुआवजा दिन सक्दैन भने त्यो के उहाँलाई अधिकार त दिनु पऱ्यो, पैसा ट्याक्स किन लिएको? सार्वजनिक जग्गा हो भने किन सरकारले ट्याक्स लिनुहुन्छ? फेरि जनतासँग ट्याक्स लिने, पछि सार्वजनिक जग्गा भनेर मापदण्ड तोक्न त पाइयो, तर जग्गा प्राप्ति गर्नु पऱ्यो।
अब तपाईँ त यही काठमाडौँको चाहिँ नि अब रैथाने, यहीँ हुर्के बढेको, यहाँको नदी खोला किनारा तपाईँको पालामा तपाईँले बागमतीमा पौडी खेल्ने बेलामा कस्तो थियो होला, अहिले कस्तो रह्यो, अनि त्यसको संरक्षण अब कसरी गर्ने त?
हो हो, सबभन्दा ठुलो संरक्षण भनेको यहाँ व्यवस्थापन मात्रै गर्ने हो कि विकास योजना यहाँ चाहिँदैन। वास्तवमा यहाँभित्र पहिल्यै स्मार्ट सिटी थियो कि अहिले जुन विकास भनेर विनाश भएको अवस्था, खोला ढल भएको अवस्था, अब कङ्क्रिटको सहर बनाएको छ, सबै ढलहरू नदीमा बगाइदिएछ। त्यो तपाईँले भनेको छ रात तीर्थमा म त्यहाँ नुहाउँथेँ, लुगा धुन्थेँ, स्विमिङ खेल्थेँ। अहिले त्यो चिज त मैले देखेन। देख्दा देख्दै सिद्धिएपछि 35 वर्षमा यसलाई विकास मान्नु भयो भनेर जनतालाई म सोधिरहेको छु, यो विकास होइन विनाश हो भनेर आवाज उठाएँ।
हो, त्यो विनाश हो भने त्यसबाट 40 मिटर छोडेर त्यहाँ रुख बिरुवा लगाउँदा त्यसलाई अझै सफा गर्दा राम्रो हुन्छ कि भन्ने अदालतको भान होला नि त
अब होइन, त्यहाँ अतिक्रमण केले भएको छ भने खोला साँगुरिएको कारण चाहिँ पार्कले गरेर भएको हो, सडकले गरेर भएको हो। अब सडक किन चाहियो? अब गाडी चाहिँ भित्रै भित्रै गर्ने, अब पूर्वाधार नभए नि गाडी भित्राउने ट्याक्सको लागि होइन, त्यो गलत भयो। राज्यको नीति त्यहाँनिर गलत भयो। अब ब्याङ्कबाट अटो लोन पनि दिने होइन, यस्तो हुँदाखेरि त यहाँ त जति सडक फराकिलो भए पनि नपुग्ने भयो। अब यो 40 दायाँ दायाँ भनेपछि त तपाईँको यो बाटै बाटो मात्रै हुने भयो कि यहाँको जुन सभ्यता छ त्यो सभ्यता जनाउने मानव सभ्यता छ त्यो पनि सिद्धिने भयो। जहाँ पनि यो भइरहेछ कि पशुपतिमा भन यहाँ भन, हरेक सेक्टरमा चाहिँ मानव सभ्यता सिद्ध्याएपछि त यहाँको सभ्यता के बच्छ र? न जात्रा पर्व बच्छ न के पनि हुँदैन। यहाँ मानव सभ्यता जोगाउनु दायित्व पनि हो नि त होइन। जहाँ पाइन्छ त्यहाँ मानव सभ्यता हुन्छ कि। अब त्यो पुर्खौलीदेखि बसेको मान्छेहरू दुई किसिमको मान्छे भयो नि त। कानुन बन्नुभन्दा अगाडि बसेका मान्छेहरू छन् नि त, जुन त्यो भूमि संरक्षण गरिरहेको थियो, त्यो बागमती सभ्यतालाई संरक्षण गरेर बसिरहेको थियो। अहिले जुन विकासको नाममा चाहिँ सबैलाई उठीबास लगाएर अब जुन किसिमको 62-63 सालमा चाहिँ बाबुराम भट्टराईजीहरूले काठमाडौँमा घर दिन्छु भनेर ल्याएर राखेका मान्छेहरू तिनीहरूलाई हटाउनु पर्यो पहिला।
सुकुम्बासीलाई।
सुकुम्बासी भनेर हुकुमबासी हो तिनीहरू। सुकुम्बासीलाई त कानुनले दिइरहेछ यहाँ कानुन बनेन। तर यो दुर्भाग्य के छ भने उपत्यकामा स्ववासीहरूको कानुन चाहिँ बनेन। बालजुको मान्छेलाई उठीबास लगाएर सुकुम्बासी बनाएको छ हेर्नुहोस्, 39 परिवारको उठाइदियो। त्यहाँ 6 परिवारको नेपालभरि नै जग्गा जमिन छैन। राज्यले त्यहाँ अन्याय गरेको छ। जुन चाहिँ कानुन बन्नुभन्दा पहिला तिरोटिरान गरेर 5 सालदेखि तिरोटिरान गरेर बसेको, त्यसको आवाज अहिलेसम्म सुनवाई गरेको छैन। हामी अहिलेसम्म आवाज उठाइरहेका छौँ। त्यहाँ पुनर्स्थापना हुनुपर्छ, उहाँहरूलाई व्यवस्थित हुनुपर्छ भन्ने कुरामा हामी लागिरहेछौँ होइन। सरकारले सुनेको छैन। त्यही कुरा त अहिले आज ध्यान आकर्षण गराउनु गयो नि प्रधानमन्त्रीज्यूका। यही त समाधान गर्न सकेको छैन। तपाईँहरू चाहिँ भोट ब्याङ्कको राजनीति गरेर चाहिँ त्यहाँ चाहिँ रिभ्यूमा गएर चाहिँ हामीले गरेँ। अब बालेनजीले भनेको कुरा यहाँ मिल्छ कि न्यायालय र सरकार कसरी मिलिएको छ भन्ने कुरा यहाँ आउँछ कि। नियुक्ति पनि उहाँकै भयो। अब उहाँले भ्याकेटमा गएर त्यहाँ फैसला पोजिटिभ आयो भने त जनता फेरि भोट त्यही पुरानोलाई होइन, कुरा त यहाँ हो नि त। बालेनजीले भनेको कुरा यहाँनिर अलिकति मिल्छ कि है। अनि यसरी अब बालेनजीले पनि गल्ती गरेको स्वीकार त गरेको छ। अहिले स्ट्याटसहरू अलि आइरहेछ, जनताको पक्षमा म छु भनेर आइरहेछ। तर जुन निवेदन पठाएको त्यो फिर्ता त लिएको छैन। अब त्यो जनताको सम्पत्ति त भ्यालु त जेरो भइरहेछ हेर्नुहोस्। अब समस्यामा परिरहेछ। अब बेचबिखन पनि हुँदैन हेर्नुहोस्, समस्या धेरै भइसक्यो कि उहाँहरूलाई चाहिँ नि। अब त्यही भएर अंशबन्द सुद्धा नहुने भयो यहाँ। अनि यो समस्या बालेनजीले बुझ्नुपर्छ भने कि उहाँलाई मैले ध्यान आकर्षण मात्रै गर्ने हो, केही गर्ने पनि होइन। उहाँले
यो विषयलाई लिएर तपाईँले बालेन शाहसँग यो बिचमा समन्वय गर्नुभयो?
होइन, उहाँ अलि जवाफदेही पनि छैन होइन, उत्तरदायी पनि नभएको कारणले त्यहाँ यसरी भेट्न आउँदैछु भनेर मेसेज पठाउनु बित्तिकै, स्वकीय सचिवलाई पठाउनु बित्तिकै उहाँ नहुनु भनेर त अचम्मको कुरा भयो नि त। स्वकीय सचिव पनि नहुनु, उपमेयर पनि नहुनु।
तपाईँहरू जान चाहिँ जानुभयो त्यहाँ, अनि उपमेयरले त फेरि असन्तुष्टि जनाउनु भयो नि त मेयरको कार्यक्षमता।
गएँ। उपमेयरले त अब किन असन्तुष्ट भनेर प्रक्रिया मिलेन, किनकि कार्य समितिको बैठक बस्नुपर्ने थियो। सानो सानो कुरालाई त हामी निर्णय गर्नलाई बैठक राख्छौँ, यस्तो संवेदनशील विषयमा बैठक नराख्ने मेयर स्तरले निर्णय गर्दाखेरि उहाँले नै जानकारी छैन भनेपछि त समस्या भयो नि त। त्यहाँनिर त्रुटि भएर बोल्नुभयो उहाँले होइन, तर सडकको मापदण्डको बारेमा उहाँले बोल्नु भएको छैन फेरि।
उपमेयर चाहिँ तपाईँहरूसँग भेटिवरी कुरा गरिवरी पछि अन्तिममा त्यो भएको हो।
होइन, उपमेयरजी पनि बाहिर जानुभएको थियो भन्ने कुरा आयो, फोन गरेको थियो, उठाउनु भएन उहाँले होइन। अनि पछि फोन आयो, हामी बाहिर थिएँ, म पोखरामा थिएँ भन्ने कुरा आयो। ल ठिक छ, तिमीहरू दुईजनै नभए पनि एकजना त जिम्मेवारी लिइदिनुपर्छ नि। अब प्रमुख प्रशासक त्यो पनि थियो नि त, प्रदीप परियारजीले चाहिँ भेट्नै मान्नु भएन। अरे बाबा गजब लाग्छ, सबै राजा भयो जस्तो लाग्यो मलाई त।
ए महानगरमा सबै राजा भयो अहिले?
अब आउँदाखेरि कोही नभेट्ने, जनतालाई समस्या पर्यो, महानगरवासीलाई समस्या पर्यो भने जाने ठाउँ कहाँ हो? महानगरपालिकै हो होइन।
होइन, बडो इन्ट्रेस्टिङ भयो क्या। तपाईँले जति बेला त्यति बेला चुनावमा जित हासिल गर्न सक्नु भएन र बालेन शाहले जित हासिल गरेपछि अब उहाँलाई सफल बनाउनुपर्छ भनेर उहाँको विजय जुलुसमा पहिलोपटक तपाईँ नै सहभागी हुनुभयो, जबकि यो खालको कार्य अक्सर राजनीतिक दलहरूले गर्दैन।
मैले गर्दैन।
तत्पश्चात पनि हामीलाई जानकारी छ, यही ठाउँमा हामी आउँदा बालेन शाह निर्वाचित भए लगत्तै तपाईँलाई भेट्न आउनुभएको थियो, केही कुराकानी भएको थियो त्यति बेला, हामीले त्यति बेला पनि कुराकानी गरेका थियौँ। एकाएक तपाईँहरूको सम्बन्ध चाहिँ कहाँ गएर टुङ्ग्यो? त्यति बेला के खालका कुराहरू थिए, कसरी?
होइन, ब्यालेन्जीले कस्तो गर्नुभयो भने संविधानभन्दा माथि बसेर काम गर्यो, आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर काम गर्नुभयो होइन। जुन शङ्खमूलको केसमा भएको थियो होइन, त्यहाँ चाहिँ जुन निजी प्रपर्टीमा चाहिँ उहाँले जिएलडी भन्ने जिएलडीको मापदण्ड लगाएर त्यो उपत्यका विकास प्राधिकरण अन्तर्गत थियो, उहाँले जिएलडीमा पारेर चाहिँ पर्खाल भत्काइदिनु भयो। एकजना व्यक्तिको 10 10 आना जग्गा त्यो दसौँ करोड जाने भयो। मैले त्यहाँ गएर रोकेको थिएँ, एक दिन मात्र कुर्नु, म तपाईँलाई सम्झाउँछु, क्षेत्राधिकार ननाग्नुहोस् तपाईँ होइन, तपाईँलाई म बुझाउँछु यो भन्दाखेरि नरोकेर हुनाले त्यहाँ समस्या आयो। सुरुमा मैले उहाँलाई के भनेको थिएँ भने यो स्थानीय निकाय चाहिँ स्वतन्त्र रूपले चलाउनु पर्ने अवस्था देखिरहेछ भनेर म पनि स्वतन्त्रबाट उठेँ, उहाँ पनि स्वतन्त्रबाट उठ्नुभयो। अनि म स्वतन्त्र उहाँ जित्नु हुँदाखेरि म पनि जित भए जस्तो भयो कि मैले सोचेको चिज त यहाँ भयो होइन भन्ने हिसाब किताबले बढाइदिनु जाँदाखेरि म गइदिएको थिएँ, राम्रो कामको लागि म सधैँ तिम्रो साथमा हुन्छु भनेर भनेको थिएँ। गलत काम भयो मै बाहिर निस्किन्छु भनेको थिएँ, म निस्केँ होइन। कम्युनिटी भवनमा पनि त्यही भयो समस्या होइन। अनि यसरी हुँदाखेरि उहाँले चाहिँ सोच्नुपर्ने के भने जनताको हितको लागि काम गर्नलाई जनप्रतिनिधि बन्ने हो कि।
होइन, आजको दिनमा चाहिँ तपाईँको बालेन शाहसँग कस्तो छ सम्बन्ध?
म पहिलादेखि नै त्यति धेरै सम्बन्ध त भएको होइन, तर चुनावमा चाहिँ अब एउटा एक ठाउँमा आएर चाहिँ यो साझा उम्मेदवार भएर स्वतन्त्रबाट जानुपर्छ भन्ने बेलामा भेटेको हो उहाँलाई होइन। अब उहाँ त्यो टाइममा त अब मिसन भिजन राम्रो थियो, उहाँको कुराहरू सबै ठिक थियो, अब मुद्दा एजेन्डा एउटै थियो होइन। अनि अब यो राम्रो काम जसले गरे पनि यो बनाउनु पर्ने हो भन्ने यो एक किसिमले यहाँको स्थानीयहरूलाई चाहिँ दुःख लाग्यो भने स्थानीय निकायमा हाम्रो स्थानीय मान्छे माटोसँग मिल्ने चाहिन्छ भनेको अहिले प्रुफ भयो कि
होइन, बालेन शाह तपाईँको घरमा खाना खान आउन चाहिराख्नु भएको थियो, एक किसिमको त्यो सौहार्दपूर्ण वातावरण बनाउन खोजिराख्नु भएको थियो, तपाईँले त्यसलाई अस्वीकार गर्नुभयो भन्ने पनि छ नि।
होइन। कस्तो भने आफ्नो आफ्नो अस्तित्व हुन्छ होइन, सहअस्तित्वको सम्मान त गर्नु पऱ्यो नि होइन। अनि उहाँ आउनुहुन्छ भने अब नेक्स्ट टाइम भनेको थिएँ मैले होइन, अब उहाँले अस्वीकार गरेको होइन होइन। इभन अब यस्तो माहौलमा चाहिँ सब मिलाउनु पर्ने हुन्छ। अब कतिले त मान्छे किन काँधमा काँध जोड्यो यसले भनेर पनि कुरा आयो होइन।
तपाईँलाई तपाईँको वरिपरि रहेका तपाईँका चिने जानेका तपाईँकै मतदाता भनौँ न गाली गरे
अब कसैले गाली गरे, धेरैले समर्थन गरे, किनकि यस्तो ऐतिहासिक काम गरेछ, राम्रो कामको लागि समर्थन गरेर गएछ। राजनीतिमा कहिले पनि यस्तो हिस्ट्री बनेकै छैन। तपाईँले भन्नु अब मैले साथ दिएर मलाई चाहिँ यस्तो पनि कुराहरू आए, तपाईँले हिस्ट्री रच्नु भएको छ भन्ने कुरा पनि आयो होइन।
बालेन शाहको काममा?
म चाहिँ कस्तो भने मुद्दामा केन्द्रित भएर काम गरेको हुनाले एजेन्डा चाहियो होइन।
जनताको एजेन्डा चाहियो। आजको दिनमा चाहिँ बालेन शाहले गर्नुभएको काम अथवा महानगरको नेतृत्व सम्हालेपछिका कामहरू यसो सामाजिक सञ्जाल हेऱ्यो भने बालेन बालेन भनिरहेको देखिन्छ, तर तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँ यही एरियाको, यही क्षेत्रको, यही व्यक्तित्व
म त हेर्नु समय र परिस्थितिले मुद्दा लिएर हिँडेर ग्राउन्ड रियालिटीबाट आएको हो हेर्नुहोस् होइन, बेस बनाउँदै आइरहेको छु।
हो
उहाँ अब यो एक किसिमको मिडियाबाजी गरेर आएको चिज भयो, सहीले भित्र छिर्नु भयो, सङ्घर्ष धेरै गर्नु भएको छैन उहाँले। पछि अहिले सङ्घर्ष गर्नु खोज्नु भइरहेछ, केही काम राम्रो गरेको मैले एप्रिसिएट पनि गरेको छु होइन। तर सजिलै आएको चिज चाहिँ एक किसिमको चाहिँ स्वतन्त्र भयो भने अलिकति अहङ्कार घमण्ड पनि हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरिरहेको छु कि त्यो बेलामा उहाँ त्यस्तो थिएन कि जनताको लागि नै बोल्ने भनेर जनताको लागि नै गर्ने, यो महानगर बनाउने, सुन्दर बनाउने भन्ने कुरामा दुई मत थिएन। उहाँले गरिराख्नु पनि भएको छ अहिले पनि होइन। अहिले पनि दुई चारवटा कामहरू मैले एप्रिसिएट गरेको छु। तर उहाँले जुन घोषणापत्र अनुसार मात्रै काम गरे पुग्थ्यो कि जुन आक्रामक ढङ्गबाट गयो नि त्यसले गर्दाखेरि क्रोनिक भएको टाइममा आजको भोलि हुँदैन कि त्यो संयमता हुनु पर्यो।
भनेको के फुटपाथबाट व्यवसायीहरूलाई लहेट्नु गलत भयो, त्यो सडक विस्तारमा डोजर त्यो गलत भयो भन्न खोज्नु भएको?
होइन, फुटपाथ त अतिक्रमण गरेकै हो, अतिक्रमणलाई त हटाउनै पर्छ भन्छु म, किनकि फुटपाथ भनेको यो पैदल यात्रीको लागि हो होइन, त्यहाँ राख्नु हुँदैन भन्ने मेरो मान्यता छ। तर चाहिँ जुन किसिमको पहिलाका मेयरहरूले काम गर्न सकेन, फुटपाथ धेरै बढ्दै गए। अब एक किसिमको इकोनोमिक डाउन भएको टाइममा आजको भोलि नै उठाउँदाखेरि समस्या भएको छ होइन। अब मैले त केही समय दिएर अब है भनेर अब कुनै ठाउँ व्यवस्थित त्यो गर्ने त कुरा आउँदैन, तर संसारभरि एउटा चाहिँ नाइट मार्केटहरू चल्थ्यो होइन, त्यो हिसाब किताबले डेभलप पनि गर्न सकिन्थ्यो, ट्याक्स उठाएर त्यो पनि गर्न सकिन्थ्यो होइन। अब एकैचोटि भन्दाखेरि जनतालाई मार त परेछ हेर्नु, रोजीरोटीमा मार परेछ। कोही मान्छे चाहिँ इच्छाएर चाहिँ फुटपाथमा पसल राख्न आउने होइन कि, अब सेन्ट्रलाइज डेभलपमेन्ट कारणले भयो भने त होइन, सुविधा नपाएर आउने हो नि त सबै। सेन्ट्रलाइज भयो, अब सर्भाइभ हुनलाई त काम गर्नु पऱ्यो। र सरकारले
होइन, तपाईँ काठमाडौँको स्थानीयलाई त अब यो सडकतिर हिँड्नलाई पनि यस्तो खालको व्यवधान, इभन चाहिँ नि एम्बुलेन्सै पास गर्नु पर्यो भने कत्रो अप्ठ्यारो, त्यो परिस्थितिमा तपाईँहरूलाई त यो कुराले खुसी दिन पर्ने होइन?
होइन यो होइन तपाईँ भनेको छ एम्बुलेन्स र दमकल भन्ने एउटा भाष्य हो कि, त्यो भाष्यको नाममा लुटेको हो कि यहाँको होइन।
हामी पो बरु बाहिरबाट आएकालाई बरु यस्तो कुराले दुःख बनायो।
जस्तै यो भक्तपुर सहर भनेको एम्बुलेन्स छिराउने दमकल छिराउने सहर होइन नि। अब त्यहाँ कसरी सहर बसेछ, कति स्मार्ट सिटी छ त्यहाँ, त्यो टुरिस्टहरूले हेर्न आउने चिजहरू इतिहास कस्तो छ। अब त्यो गल्ली गल्ली तपाईँले एम्बुलेन्स छिराइदियो भने त्यो भ्यालु हुँदै हुँदैन, अनि हाई रेन्जको बिल्डिङ राखेर हुँदैन। त्यो एउटा सभ्यतामा डेभलप भएको सहर हो नि त होइन। अब त्यस्तो चिजहरूलाई प्रिजर्भ गर्नुपर्छ भनेर सरकारले सोच्नुपर्छ। अब त्यस्तो ठाउँमा चाहिँ अब जस्तै हरिसिद्धि, सुनाकोठी भनेर त एकदम हिस्टोरिकल प्लेसहरू हो नि त। 1700 वर्ष पुरानो चैतीहरू भएको ठाउँमा सडक विस्तारको नाममा 22-22 मिटर भनेर त्यो 22 मिटरको बाटो चाहिने त होइन, त्यहाँ प्रिजर्भ गरेर टुरिज्म डेभलप गर्नुपर्ने ठाउँमा चाहिँ अब सडक चाहिँ त्यस्तो ठाउँमा छिराएर गलत भयो भनेर हामीले भनिरहेको छौँ।
त्यसका केही छनकहरू चाहिँ जुन हाँडी गाउँमा पनि देखिया रहेछ नि त।
हरेक गाउँमा अहिले चाहिँ बालेनजीले एउटा चाहिँ शनिबार एउटा चाहिँ कार्यक्रम जुन राम्रो भयो होइन, त्यो नेवारी फुडहरू सबै गर्दाखेरि ह्यापनिङ हुँदैछ, त्यो राम्रै हो। किनकि रोजगार त पायो नि, मान्छेले रोजगार नपाए बेलामा रोजगार पाइयो। शनिबार एकदिन हामी पनि भएर हामी पनि त्यहाँ घुम्न जानु रमाइलो हुन्छ, त्यो राम्रो राम्रो कामहरू पनि छ।
खैर, यतैपट्टि आजको दिनमा बालेन शाहसँग सबै राजनीतिक दलहरू असन्तुष्ट छन्। तपाईँ त अब राम भर्सेस लक्ष्मण जसरी साथ दिनुभएको व्यक्तित्व, राम लक्ष्मण जसरी साथ दिनुभएको व्यक्तित्व, तपाईँ पनि बालेन शाह विरुद्ध लगाइसके पछाडि बालेन शाह त एक्लै पऱ्यो नि त।
होइन, म विरुद्धमा बालेन शाहको विरुद्धमा होइन, उहाँको जुन प्रक्रिया छ नि गलत भयो भनेर खबरदारी मात्रै गरिरहेको हो, उहाँको विरुद्धमा म लागेको होइन नि त। त्यो प्रक्रिया गलत भयो भनेर खबरदारी गरायो, सचेत गरायो, उहाँलाई बचाउनु गरायो नि त मैले होइन।
अनि राजनीतिक दलहरूमा हेर्नु त, एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध उहाँले निरन्तर स्ट्याटस लेखिराख्ने अथवा सिङ्गो एमाले संसददेखि सडकसम्म पनि आन्दोलन गरिराख्यो, अहिले पनि आवाज दिइराखेको छ। अब भलै प्रधानमन्त्री अहिले उहाँ नै पर्नुभयो, अनि उहाँसँग गएर प्रधानमन्त्रीको लोलीमा बोली मिलाउनु भयो नि त तपाईँले।
होइन, यो खास यो गाली गलोजको राजनीति अहिले चल्दैन हेर्नुहोस् होइन। आफूले आफू ग्रो भएर जाने हो कि आफूले कर्म गर्दै गएपछि त्यतिकै तल परिहाल्यो नि, कसैलाई गाली गर्नु परेन नि। अहिले जुन बालेनजीले गर्नु भइरहेछ यसले गर्दाखेरि रिस्क त उहाँले धेरै भयो नि त। अब दुश्मन त धेरै जन्मायो होइन, आफूले जुन काम गर्नुपर्ने दायित्व वहन गरे भए जनताले त्यतिकै पठाउँछ नि त होइन। त्यो चिज गाली गलोजको राजनीति गर्नु हुँदैन, मेरो मान्यता हो त्यो होइन। त्यही भएर कारणले उहाँले चाहिँ आफै ग्रो भएर जानुहोस् भन्न चाहन्छु होइन। कसैले गाली गलोज गरेर जनताले सब थाहै छ नि कसले के गरिरहेछ कसो गरिरहेछ, जनताको नासमझ त छैन, सबै कुरा थाहा छ कि। अनि त्यही भएको कारणले चाहिँ अब यो प्रविधिले अगाडि बढ्न सक्दैन। उहाँले के छ, विचार छैन, सङ्गठन छैन, के गरी उहाँलाई सिध्याउनु पनि सक्छ, उहाँलाई के जेलमा पनि राख्न सक्छ,
ए, बालेन शाहलाई जेल हाल्न सक्छन्?
सकिन्छ। किनभने उहाँसँग सङ्गठन विचार छैन कि। अब पिपल फलोवर्स मात्र भएर काम छैन नि, फलोवर्स मात्र भएर काम छैन भन्ने कुरा त रेशम चौधरीको केसमा देखिनु भयो नि उहाँले। उहाँको त्यो घटना त राजनीतिक घटना थियो त्यो बेलामा, उहाँले कि म जित्यो भनेर आयो, 40,000 मेरो मतदाता छ भनेर आयो, भोलि त 40 जना पनि आएन तल। त्यही भएर सङ्गठन विचार चाहिन्छ भनेर बुझाउनु खोज्दैछु उहाँलाई,
अनि बालेन शाहलाई त्यसो भए के एउटा यो सुझावको रूपमा हो?
सुझावको रूपमा हो उहाँलाई।
अनि सम्बन्ध चाहिँ आजको दिनमा
किनकि अहिले इमान्दार भएर काम गरिराख्नु भएको छ होइन, त्यो इमान्दारिता नै उहाँको शक्ति थियो। अब इमान्दार मान्छेलाई त सिध्याउने मान्छे पनि थुप्रो छ नि त होइन, त्यसबाट प्रिकसन त लिनु पऱ्यो नि।
तर अब तपाईँहरूले नै उहाँलाई चाहिँ नि बचाउनु पर्ला नि त, मतदाता तपाईँहरू नै होइन, काठमाडौँको भनौँ न स्थानीय व्यक्तित्वहरू, बाहिरबाट आएका ती फलोवर्स त अब तपाईँले अघि प्रश्न पारिहाल्नुभयो, भोलि समस्या पर्दा दायाँ बायाँ जालान्। तर बालेन शाहलाई बालेन बनाउने भनेको त यीका मतदाताले मत दिएर बनाएको हो।
वास्तवमा उहाँको भिजनलाई मत दिए हो होइन, भिजन राम्रो थियो त्यो बेलामा। अब उहाँ अब सेलिब्रेटी हिसाब किताबले पपुलर पनि थियो, त्यो अब प्रस्तुतिहरू फरक थियो उहाँको होइन, स्ट्राटेजी फरक थियो। उहाँले चाहिँ अब जुन किसिमले योजनाबद्ध रूपबाट ल्याइएको थियो होइन, त्यो यो योजनाबद्धै रूपबाट ल्याइएको थियो, किनकि स्थानीय निकायमा यहीँकै स्थानीयले मात्र टिकट पाउनुपर्छ भन्ने यो तोड्नलाई पनि ल्याएको थियो होइन। त्यही भएर एमाले पनि उहाँले भोट हालेछ, कङ्ग्रेस पनि उहाँले भोट हालेछ। त्यो 7 छापमा 6 छाप एमाले हुन्थ्यो, मैले मत गणना गर्दाखेरि देख्थ्यो कि यो चिज तोड्नले ल्याएको थियो होइन। तर चाहिँ अब भूमिपुत्र र भूमिपुत्र नहुनुमा धेरै फरक छ भन्ने कुरा यो निवेदन जुन किसिमको निकाल्नु भयो, अरू सबैले अब म चाहिँ अध्ययन गरेर हामी पुनर्विचार गर्नुपर्छ भनेर भन्नु भइरहेछ, उहाँले मात्र निवेदन प्रकाशित गर्नुभयो भन्दाखेरि यहाँको माटोसँग मिल्ने चिज भएन भन्ने कुरा चाहिँ अब बुझ्न थाले।
त्यो महसुस भयो अहिले स्थानीयहरूलाई?
अहिले महसुस भइरहेछ, अहिले महसुस भोट हालेको मान्छेलाई अब त हातै काट्नुपर्ने मेरो, मैले मत हालेँ यसलाई भनेर भन्नेहरू पनि छ कि।
त्यसो भए के आजको दिनमा हेर्नु त बालेन शाह सिंह एउटा र अरू इभन देशको प्रधानमन्त्री, तपाईँले टुडी खेल्न लागेको नारा पनि सुनिहाल्नुभयो होला, बालेन आऊ अब देश चलाऊ, देशको प्रधानमन्त्री चाहिँ आउट भनेर त्यो हदसम्म पुगिरहेछन् नि त मान्छेहरू।
सुने होइन, यो कस्तो हुन्छ भने सेटिङमा पनि भइरहेछ कि यो सेटिङ कस्तो हुन्छ भने अब ओलीले पनि ओली हाई गर्दाखेरि 10-20 जना बिचमा गरेपछि हाई हाई गरेर ल्याउँछ।
कस्तो खालको सेटिङ छ?
अब हामी अब प्रोग्राममा एकजना अगाडि ताली बजायो भने सयौँले ताली बजाउँछन् हेर्नुहोस्। अब ब्यालेन्जीलाई पनि इन्द्र जात्रामा चाहिँ ब्यालेन ब्यालेन भन्दा भन्दा त्यो हाई हाई गर्दा गर्दा अब उहाँ त्यो हाई हाईले अहङ्कार बन्न थालेछ हेर्नुहोस् होइन। त्यो 10-20 जना 100 जना राखेर भएन नि, सबै मान्छे चाह्यो नि त होइन। अब सबै मान्छेले बुझाइ त त्यो छैन नि होइन। यो कुरा हो एउटा स्ट्राटेजी पनि हो होइन। त्यो स्ट्राटेजीले सधैँ टिक्दैन कि, सधैँ टिक्दैन। यो जुन हुइम यो स्टन्टबाजीले सधैँ टिक्दैन।
बालेन शाह त्यसो भए स्टन्टबाजमा मात्रै रुचाउँछन्
त्यो त देखिरहेको छ नि, टुक्चा खोला त हामीले बच्चादेखि देखिरहेको हो, टुक्चा खोला भेट्टाइयो भनेर एउटा मिडियाले बोल्दैछ, संसारभरिको मान्छेले ब्यालेनले टुक्चा खोला भेटायो भनेर कुरा गर्यो होइन।
होइन? उहाँले त टुकुचा खोला उत्खनन गरेर त्यहाँ भएका चाहिँ नि त्यो यदि गलत गरिएको छ भनेदेखि त्यसलाई हटाउँ, खोलालाई खोलाकै मापदण्डमा ल्याउँ भन्ने प्रयत्न गरेको हो नि त त्यति बेला।
होइन, ठिक छ। जुन किसिमको 135 वर्ष अगाडि जुन नक्सामै अब राणा शासन राणाकालमै अब त्यो फिल्ड बुक पनि नभइसकेपछि त्यहाँ त माफियाकरण गर्नले त कारवाही हुनैपर्छ होइन, तिनीहरूलाई कारवाही हुनुपर्छ। जुन अब लाल पूर्जा निकाल्ने प्रोसेसमा ल्याएर चाहिँ अब जुन ठगी गरेकोहरूलाई त कारवाही गर्नु पऱ्यो नि, जनताले त फसाएको छ ठगी गरेर। अहिले जति पनि बसेकाहरू छन् अब उहाँहरू त पुरा पुरा सम्पत्ति लगाएर बनाइसकेको छ। अब त्यो सम्पत्ति ट्याक्स तिरेपछिको मुआवजा दिनुपर्ने कुराहरू छ। ब्यालेन्जीले त्यही अध्ययन नगरिकन एकैचोटि गएर त्यहाँ चाहिँ भड्काइदिँदाखेरि समस्या भयो। आफूसँग के छ हतियार के छ भन्ने कुरा हुनु पऱ्यो नि, समाधानको हतियारहरू होइन। अब उहाँ सिधै गएर नै टुक्चामा लगेर हानिदिएर गम्बोज फुराइदिएपछि त त्यो झन् झन् बिग्रिन थाल्यो। अब उहाँले न बनाउनु सक्नु भएको छ छैन नि, त्यो हतारिएर मात्रै काम हुँदैन नि होइन। बिना अध्ययन बिना पूर्वाधार हामी जान सक्दैन नि। अब ब्यालेन्जीलाई यही सम्झाइरहेको हो कि मैले। अब अरू कामहरू पनि थुप्रो छ, त्यो क्रोनिक काममा चाहिँ अलि व्यवस्थित ढङ्गबाट जानु पर्यो। अब त्यहाँ स्टेयर ल्याएको पनि स्टेयर मानेन, कति ट्रस भयो, रातभरि सुत्नु भएन उहाँहरू होइन, पुरै दबङ स्टाइलले फेरि नगर प्रहरी आउने होइन, हामीलाई थाहा छैन यो स्टेयर थाहा छैन भन्ने भन्दाखेरि यो त एकदम तानाशाह प्रवृत्ति भयो नि त होइन। राणा शासन र अहिलेको शासन के फरक भयो, त्यही लिगेसी देखियो, सामन्ती सोच देखियो होइन, त्यो तरिका मिलेन भनेर भनिरहेको हो मैले।
त्यो एक किसिमको जागरुक बनाउने भनौँ न तपाईँकै अब जुन मुभमेन्ट हो त्यसमा चाहिँ कतिको सफलता प्राप्त भइरहेछ त्यसमा?
भइरहेछ। अहिले उहाँ ब्याक भयो नि त। अब हाम्रो शङ्खमूलमा पनि ब्याक भयो, त्यो राम्रो प्रविधि हो कि उहाँको। काम गर्दाखेरि मिस्टेक हुनसक्छ, काम गर्ने मिस्टेक गर्ने हो। उहाँले रियलाइज गरेर ब्याक हुनु भइरहेछ कि अहिले पनि यो जुन सूचना निकाले ब्याक हुनु खोज्दैछ नि त होइन, उहाँ सचिन खोजिरहेको छ, त्यो राम्रो हो। कोही कोही त मै हुँ भनेको छ,
त्यसो भए बालेन शाहले यो नदी खोला किनाराको
मैले चाहिँ सूचना चाँडै हतारिएर गरेँ भन्ने कुरा चाहिँ महसुस गरिरहेको छ कि
आजको दिनमा चाहिँ तपाईँ र उहाँ बिचको सम्बन्ध चाहिँ कुन रूपमा छ त?
होइन। कस्तो हुन्छ भने म पनि अब ठेक्कापट्टा काम गर्ने भए पो सधैँ भेटिरहेको छ होइन।
म त जनताको इस्यु लिएर हिँड्ने हो। समस्या पर्दाखेरि अब जस्तै लिङ्कन स्कुलको समस्या पर्दाखेरि एक दुईचोटि भेटेको छु, बालाजुको समस्या पर्दाखेरि जुन सूचना केन्द्र बनाएर चाहिँ जनताको उठीबास लगाएर गलत भयो भनेर भट्काउनुपर्छ भनेर बारेमा एकचोटि दुईचोटि भेटेको छु, दुई चारचोटि मात्रै भेट भयो। अब तैपनि उहाँले दुई ठाउँमै हेर्नु भएको छैन है, दुई ठाउँ उहाँले ध्यान दिएको छैन। जुन सडकै कब्जा गरेर चाहिँ लिङ्कन स्कुलले अब त्यो अमेरिकन एम्बेसीको दबाब प्रभावमा बनायो, त्यो पर्खाल भट्काउन सकेको छैन उहाँले, होइन। जुन सूचना केन्द्र चाहिँ पूर्व मेयरले बनाउनु भएको थियो, जनताको सम्पत्तिलाई उठाइदिने अनि त्यो टोयलेट सोइलेट बनाउनलाई चाहिँ बनाउनु मिल्ने भए उहाँहरूलाई पनि त्यहाँ राख्नु त मिल्थ्यो नि त, उठीबास त गर्नु मिल्दैन थियो। त्यो सूचना केन्द्र पनि गैर कानुनी भयो, त्यो फुटाइदिनु पऱ्यो भन्दाखेरि त्यो पनि गर्नु भएन उहाँले। अब पेपरमा चाहिँ आउँछ फेरि, अब फुटाइन्छ नगरपालिकाले भनेर न्युजमा आउँछ, तर न्युजमा आएको सबै हामी स्वीकार गर्न सक्दैनौँ, हामीले भन्ने पठाइदिनु भयो होइन। न्युजमा के निकाल्छ के निकाल्छ भनिदिनुहुन्छ उहाँ, त्यसको त्यो दिनु पऱ्यो नि त, प्रतिक्रिया दिनु पर्ने, यो हामीले बनायो होइन भनेर त्यो पनि दिनुहुन्न उहाँ। भनेपछि चाहिने ठाउँमा चाहिँ गर्न सकेका छैन। जनतालाई चाहिँ पर्दाखेरि चाहिँ अब त्यो सानो साना जनताहरूलाई चाहिँ, निमुखा जनताहरूलाई चाहिँ एउटा अलिकति वाल बनायो भने, उजुरी राख्यो भने तुरुन्तै भट्काउन आउँछ नगर आएर, त्यो चाहिँ भट्काउन सकेका छैन। किन होला खै, जनताले बुझ्नुपर्ने कुरा यो हो कि ठुलो शक्तिहरूसँग उहाँले झुक्नु भएको हो कि? कानुन त कानुनै हो नि त, संविधान त दुईवटा छैन यहाँ, एउटै संविधान हो, जुन चाहिँ विदेशीलाई पनि त्यही हो, हामीलाई पनि त्यही हो।
त्यसो भए बालेन शाहलाई फलोवर्सहरूले उक्साहटमा लगेर डिस्ट्रक्सन, त्यो डिस्ट्रोयको बाटो भनौँ न, अलिकति विनष्टको बाटोमा लग्जाँदैछन्, भटाभट धकेल्दैछन्
हो, उहाँले बुझ्नुपर्छ यो कुरा छ नि। उस्काउँदैमा हामी उस्कनुपर्ने जरुरी छैन कि, हामी विवेकशील भएर काम गर्नुपर्छ कि। मलाई पनि उस्काउनु कति आउँछ कति आउँछ, अब गुठी विधेयकमा त मलाई त जुलुस निकालेर सिंहदरबारै छिराइदिउँ भनेर पनि आएको थियो।
होइन। गुठी विधेयकमा त तपाईँहरू सफल पनि भएको नि।
सफल पूर्ण रूपमा त भएको छैन, फिर्ता मात्र लिएको हो कि। हामी खारेजीको माग राखेको थियो नि त, त्यहाँभित्र त अब फेरि राजनीतिक तत्त्वहरू छिराएर डिफ्युज गरायो हो नि त। अब हामी यो मापदण्डको केसमा हामी डिफ्युज हुँदैन कि, अब आइरहेछ कतिले
भनेको यो 20 मिटर ठिक छ, अर्को 20 मिटर,
होइन, 20 मिटर पनि ठिक छैन भने
20 मिटर भनेको 40 मिटर जिरो हुनु पर्यो।
होइन, सरकारले चाह्यो भने जग्गा प्राप्ति गरेर मुआवजा दिनु पर्यो 20 मिटरभित्र होइन, अर्को 20 मिटर त कामै छैन त्यो।
त्यो अहिले पछिल्लो फैसलाको थप 20 मिटर चाहिँ हुँदैन।
अनि हामीले चाहिँ सडक मापदण्ड भनेको केही त्यही त हो नि। अब सडकलाई माप चाहियो भने चाहिँ अब जग्गा प्राप्ति गरेर लिन सक्नुहुन्छ, जब चाहिँ मुआवजा दिन सक्दैन किन यो मापदण्ड राखिराख्ने? जनताले त्यो जनताको सम्पत्ति कब्जा गरेर राख्नु भएन नि, संविधान विपरीत गयो नि त, यो सम्पत्तिको हक त भएन। यही कुरा त उठाइरहेको हो नि त। यो र अहिले थप भनेको त्यही हो कि समस्या मापदण्डकै हो कि। सरकारले तिर्न सक्दैन भने त चुप लाएर व्यवस्थापनमा लाग्नु पऱ्यो नि। अब नदीको बावालाई बनाउने हो भने नदी ठुलो बनाउनलाई त त्यो पार्कहरू हटाउनु पऱ्यो। एरिबीको पैसा ल्याएर मजाले खाइरहेको छ यहाँ। अब त्यो पैसा आएपछि जे पनि गर्ने, खोला साँगुराइदिने, खोला साँगुरो गरेर त एडिबीको पैसाले हो नि त त्यहाँ पार्क सार्क बनाएर त्यहाँ चाहिँ अब त्यो बावा त माथि आयो नि त। अब खोला कहिले जिन्दगीमा सफा गरेन, ब्यालेन्जीले अहिले चाहिँ गरिरहेछ अलिअलि, त्यो पनि देखिनँ
होइन, ठाउँ ठाउँमा मान्छे पसाइकन त्यो मान्छे भित्र लगेर त्यो सफा भइरहेछ त।
सफा गरिरहेछ। खोला पनि अब जुन खोला छोपेकाहरू पनि खोलिरहेछ, त्यो एप्रिसिएबल हो त्यो, किनकि प्रकृतिलाई छोप्नु हुँदैन कि, अब प्रकृतिलाई मासेर हुँदैन कि, प्रकृतिलाई पैसालाई तुलना गर्नु हुँदैन कि।
अनि त्यसलाई यसरी बुझ्न सकिँदैन, जस्तो मकै पिस्दाखेरि कहीँ कतै एक दुईवटा घुन पऱ्यो भने अनि घुन पऱ्यो भनेर दोषारोपण गर्ने कि अब स्वाभाविक हो भन्ने त त्यसो भए।
कुन चाहिँ कुन ठाउँमा
अब यी अरू जे जे जहाँ जहाँ समस्या भयो भन्नुभयो ती समस्याहरूको केसमा
होइन, यो समस्यालाई पेन्डिङ गरेको सरकारले हो हेर्नुहोस् होइन। अब समस्यालाई एक ठाउँमा राखेको पो समाधान हुँदै जान्छ, यहाँ चाहिँ पेन्डिङ पेन्डिङ हुँदाखेरि क्रोनिक भयो नि त। मैले 10 वर्ष अगाडि उठाएको मुद्दा अहिले आएर क्रोनिक भयो नि त होइन। त्यही बेलामा चाहिँ समाधान गरे भए भ्यालु पनि कम थियो होइन। अब चक्रवर्ती रिङ रोडको हेर्नु न, 28 सालमा अधिग्रहण गरेको होइन, अब काम भएको छैन। अब त्यहाँको भ्यालुएसन कति हाई भयो, अहिले बनाउनै सकेन। अनि त्यो बिचमा कति माफियाहरूले खेले, मापदण्ड नै संशोधन गरेर त्यहाँ बिल्ल बिएर घोषणा गरिदिए। अहिले आएर पैसा तिर्न नसकेर त्यहाँ चाहिँ चाइनिजहरू फर्केर गए। राज्यको आँखा त्यहाँ हुनुपर्छ भने कि मैले महानगर पनि त्यो सोच्नुपर्छ। क्षेत्राधिकार त छैन उहाँलाई, तर त्यो कुरालाई लगेर समन्वय गर्न त सकिन्छ नि त होइन।
भन्नु खोजेको के हो भने राज्यले गरेको गल्तीहरूलाई चाहिँ हामीले चाहिँ जुन जागरुक बनाउनु खोजेको हो, उहाँहरू सुध्रिन चाहनु भएन कि खालि कुर्सीकै राजनीति मात्र गरे यिनीहरूले होइन, राजनीतिज्ञहरूले छ नि।
त्यो राजनीतिज्ञहरूले। अब यतापट्टि चाहिँ महानगरको काम कारबाही चाहिँ कस्तो रह्यो त अहिले?
महानगर काम कारबाहीमा मैले भने नि राम्रो कामहरूलाई एप्रिसिएट हुनैपर्छ होइन, उहाँले गरिरहेछ, निर्णयहरू गरिरहेछ होइन, तर निर्णयअनुसार इम्प्लिमेन्ट पनि हुनु पर्यो।
शिक्षाको हकमा, स्वास्थ्यको हकमा, खोला किनारा।
अब अलिकति बाटो बनायो भने ओ बालेनको चमत्कार भनेर त्यहाँसम्म हुन्छ, फेरि हुँदैन कि होइन। पेटी पनि त्यस्तै भइरहेछ होइन। अब पेटी पनि अब चमत्कार भने एकदम कलरफुल
अनि त्यो न्यु रोडको पेटीको पाटोमा चाहिँ तपाईँको के छ त राय? त्यहाँ चाहिँ एक किसिमको द्वन्द्व चल्यो, वडाध्यक्षले कार्यालय नै त्यहीँ राख्नु पर्यो। अब बालेन शाहको जे खालको सोच र तपाईँको सोचमा चाहिँ कस्तो छ यसमा?
अब म त अध्ययन गरेर गर्नुपर्छ भन्छु जुनसुकै ठाउँमा पनि होइन। अब जस्तै कालीमाटीको भने या जुनसुकै ठाउँमा पेटीको कुरा वाकर्स कति छ भने अध्ययन हुनु पऱ्यो। वाकर्स अनुसारले त्यहाँ चाहिन्छ भने त्यो बढाउँदाखेरिको अरू स्थानीय समस्याहरू छ के छ, व्यापारिक समस्या के छ, कन्ज्युमर समस्या के छ, भेहिकलको कस्तो व्यवस्था छ, पिक एन्ड ड्रपको समस्या के छ होइन, लोड अनलोडको समस्या, व्यापारिक हब हो नि त त्यो त होइन।
अनि फुटपाथ अलिकति बढाउँदा त्यत्रो समस्या हुन्थ्यो र 3 फिट बढाउँदा
होइन, त्यो बढाइसकेपछिको समस्या पनि ध्यान दिनुपर्छ, पूर्वाधारहरू दिनुपर्ने हुन्छ कि। अब ल गाडी गुरा गुरै गर्ने हो भने तपाईँले रोक्नु सकेन भने कसरी ओर्लिनुहुन्छ तपाईँ? सामान यति धेरै सामान किन्नु पऱ्यो भने तपाईँ केमा जाने? त्यो इलेक्ट्रिक भेहिकलहरू के सानो सानो वाइट भएको चाहिँ ल्याइदिनु पऱ्यो, अब भित्रभित्र सहर घुम्ने खालको त्यो व्यवस्थापन गर्नु पऱ्यो। ल साँच्चीकै अब बिरामी भयो अरे, हामी ट्याक्सी स्थानै छैन अरे, तुरुन्त एम्बुलेन्स त आउँदैन, अब त्यसको समस्या कसले हेर्ने हो? ल पार्किङ छैन अरे, हामी अब न्युरो जान चाहन्छु म होइन, तर पार्किङ रोक्ने ठाउँ छैन भने म त भाटभटेनी जान्छु नि त म त होइन, भाटभटेनीमा फाइदा भयो नि त यो त होइन। भन्नु खोजेको के भने मास ट्रान्सपोर्टेसनको कुरा त गरिदिनु पऱ्यो। उहाँले पार्किङको अल्टरनेट त दिएको थियो धरारा मुनि र उता बस पार्क भनेर।
हो।
अब त्यहाँदेखि अशक्त बुढाबुढीहरू त आउनु सक्दैन होइन, त्यहाँ पनि इलेक्ट्रिक भेहिकल चाहियो नि त।
तर त्यसमा चाहिँ के खालको तर्कहरू बाहिर आयो भने करिब 1 अर्ब जतिको खेल छ त्यहाँ, स्थानीयहरूले चाहिँ नि त्यो सडकतिर पार्किङ गरेर राखेको पैसा उठाएर खाइराखेका थिए, त्यो सबै राजनीतिक दलहरूलाई बाँडिन्थ्यो। तर त्यो रोकिएको कारणले गर्दाखेरि सबै एक ठाउँमा आइपुगे, बालेन अर्कोतिर पुगे, निःशुल्क गरेको केसमा पनि धरी विरोध भयो भन्ने कुराहरू आए।
अब यो पे पार्किङको केसमा त माफीकरण त छ नै छ होइन। अब त्यो चिजमा त माफीकरण छ, म पनि मान्छु यो, किनकि महानगरलाई कति पर्सेन्ट गयो भन्ने कुरा त अहिले पनि देखिरहेछ होइन। अब केही सीमित स्वार्थ भएका माफियाहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई कारवाही हुनुपर्छ होइन, त्यसरी गराउनु भने राज्यको नियमन ठिक नभए हो नि त होइन। अब त्यो त मिलिमटरमा खाएकै देखिन त, एकजनाले मात्रै गरे होइन, तिनीहरूलाई छानबिन गरेर दायरामा ल्याउनु पर्यो होइन। अब ल्याउनु नसक्यो भने त जनतालाई त्यो बुझाउनु सक्नु पर्यो होइन। भन्नु खोजेको के भने त्यसमा पनि द्वन्द्व छ। अब उहाँले चाहिँ टोटल्ली हटाउँदाखेरि इकोनोमिक डाउन त भएको छ हेर्नुहोस् होइन, किनकि अब इकोनोमिक डाउन भएपछि युवा बाहिर जाने नै भयो अनि त्यसमा पनि विचार गर्नुपर्छ।
हो
सबै बाहिर गएपछि देश युवा बिनाको देश कस्तो हुन्छ, वृद्धाश्रम होला नि फेरि होइन।
हो
र अलि स्टेप वाइज जानुपर्छ भन्ने मेरो मान्यता हो।
भनेको त्यसमा चाहिँ के गर्नु पर्थ्यो त?
न्यु रोड केसमा त त्यो अन्य अब यहाँ फेरि कस्तो हुन्छ भने त्यो सांस्कृतिक सहर हो नि त, गुठियारहरू हुन्छ, अब त्यहाँको अब आदिवासीको हक अधिकारको कुरा आउँछ, एफपिक लिनुपर्ने कुरा आउँछ होइन।
हो
किनकि फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनुपर्छ, ILO 169 UNDPका कुराहरू जुन सरकारले अनुमोदित गरेको छ त्यो पनि संविधानै हो। अब ब्यालेन्सले यो पनि पढ्नुपर्छ कि, किनकि त्यहाँको स्थानीयलाई कन्सेन्ट लिनुपर्छ कि पर्दैन, तिनीहरूको त्यो धर्म संस्कारमा के समस्या हुन्छ होइन। अब भेहिकल फ्री गर्दाखेरि के के समस्या आउँछ, तिनीहरूको भेहिकलहरू भित्रभित्र जानलाई के व्यवस्था गर्नुपर्छ, उहाँले चाहिँ पब्लिक हियरिङ गर्नुपर्ने पर्छ होइन। अब उहाँ जनप्रतिनिधिको हिसाब किताबले उहाँले चाहिँ कुनै पनि विकासको योजना गरेर सूचनाको अधिकार पनि टाँस्नुपर्छ भन्ने बुझ्नु पर्यो। अहिलेसम्म कसैले गरेको छैन कि, अनि त्यहाँ भ्रष्टाचार त भएकै अवस्था छ होइन। अब कति दिनमा सिद्ध्याउने पनि थाहा हुँदैन होइन। अनि रेनी सिजनमा काम हुन्छ, अनि त्यहाँ हिँड्ने मान्छेहरू लडेको अवस्था छ, त्यस्तो चिजलाई त ध्यान दिनु पऱ्यो नि होइन। त्यो सबै पूर्वाधार तयार गर्नु त महानगरको दायित्व हो नि त। हामीलाई भेहिकल
त्यसको एउटा अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए समग्रमा चाहिँ अब के खालको कामहरू गर्नु पर्थ्यो महानगरले, के गर्दैछ त आजको दिन?
महानगरले त अब प्रक्रियागत काम गर्नु पऱ्यो।
जुन संविधानले दिएको कामहरू छ त्यो पूर्णता दिनु पर्यो, जनताको अधिकार सुनिश्चित गरेर जानु पर्यो। अब महानगर पिता भएर चाहिँ अभिभावकत्व ग्रहण गर्नु पर्यो अनि जवाबदेहिता हुनु पर्यो। कुनै पनि महानगरपालिकामा छिर्ने अगाडि दिन त्यो चाहिँ मेरो जनता हो होइन भन्ने कुरा जनप्रतिनिधिले जनतालाई हेर्नुपर्छ। उहाँ व्यापार गर्न गएको होइन नि, जनताको हित हकको लागि गयो भने त
तर एउटा स्थापित तथ्य त आजको दिनमा अन्त कति ठाउँमा भ्रष्टाचार भन्छन्, यी ललितपुर कतातिर चाहिँ मेयर उपमेयर भएभरको प्रशासकीय अधिकारी सहितै भ्रष्टाचारको केस भनेर आयो, भलै त्यसका आफ्नै ठाउँहरू होलान्, तर काठमाडौँ महानगरमा भ्रष्टाचार भयो, बालेनले घुस खायो भनेर त आजसम्म कसैले बोल्न सकेको छैन।
होइन। बालेनलाई त सेरेमोनियल मेयर बनाएर राखेको छ नि त, तल तलको त भइरहेको अवस्था छ नि त, त्यहाँ जुन ठेक्कापट्टाहरू गइरहेको अवस्था छ नि त। अब यही पेटीकोमा 2 अर्ब चाहिँ हाम्रो गौरवको बजेट भनेर निकालेको छ, त्यसमा कति भइरहेछ भने त अब राख्ने बित्तिकै एक एक महिनामा बिग्रेको पनि देखिरहेछ, वाङ वाङ परेको देखिरहेछ।
24 अर्बको बजेटमा जम्मा 31% मात्र खर्च भयो नि त महानगरमा। फेरि
अब यो सुरु सुरुमा यस्तै हुने हो होइन। अब त्यो प्रक्रिया मिलाउनु छ नि त भित्रभित्र सही एकैचोटि पुरानो भए तुरुन्तै मिलाउन सकिन्थ्यो, नयाँले त अब फेरि मिलाउन गाह्रो भने त बेस बनाउनु करप्टेड बेसहरू हुन्छ नि त तल फेरि
हामी जाँदा जाँदै अब बालेन शाहले आगामी दिनमा राजनीतिक दल खोल्ने, हर्क साम्पाङसँग मिलेर भन्ने विभिन्न टीका टिप्पणी आइरहेका छन्। तपाईँलाई त्यसको कुनै सूचना, छनक, जानकारी, सूचना अथवा केही सल्लाह केही भएको छ यो बिचमा?
होइन। सुरुमा चाहिँ यो कुराहरू उठेको थियो होइन। अब दलको विकल्प दलै हो हेर्नुहोस् होइन। अब दल बिना, सङ्गठन बिना, विचार बिना देश चल्दैन। अब यो स्वतन्त्रले त अराजक पैदा हुन्छ हेर्नुहोस्, सबै स्वतन्त्र भयो भने चेन अफ कमान्ड खोइ सब सिद्धिन्छ। अब उहाँले सोचेको राम्रै हो र आफ्नो विचार राम्रो भएको त सँग जोडिनु पऱ्यो। अनि त्यो विचार चाहिँ समग्र नेपालीको यो देश हो भन्ने विचार हुनु पऱ्यो कि केही सीमित देश बनाउने र समग्र यहाँका राष्ट्रहरू छन् त्यो राष्ट्रहरूको पनि देश हो।
समग्र देश बनाउने गरेर
यहाँ त एउटै राष्ट्रको देश भनेर हिँडिरहेछन्, एकल निर्णयले चलिरहेछ। अहिले पनि बालेनले एकल निर्णयले चलायो भने त एकल निर्णयले देश चल्दैन कि। त्यही भएर जे पनि सामूहिक निर्णयमा चल्नुपर्छ, सामूहिक अधिकारहरू दिनुपर्छ भन्ने हिसाब किताबले विचार निर्माण होस् भन्न चाहन्छु।
त्यसको लागि चाहिँ एउटा दल आवश्यक भयो हुन्छ। तपाईँ जानुहुन्छ त अनि त्यस्तो भयो भने?
अनि विचार मिल्यो भने हामीले सोचेको जुन एजेन्डाहरू मिल्यो भने त जोसँग पनि गठबन्धन गर्न सकिन्छ नि त,
भनेको राजनीतिक दलको रूपमा बालेन शाह उदायो भने तपाईँहरू सबै एकै ठाउँमा बसेर सहकार्यसहित अगाडि बढ्नुहुन्छ।
गर्न सकिन्छ, गर्न सकिन्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।